कुनै समयका निकट मित्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र खरबपति धनाढ्य एलन मस्क बीच आरोप प्रत्यारोप चलिरहेको छ। मस्कले अमेरिकामा अमेरिका पार्टी नामक नयाँ राजनैतिक दल खोल्ने घोषणा गरेपछि यी दुई बीच एकअर्कालाई कमजोर देखाउने होडबाजीमा चलेको हो। ट्रम्पले मस्कले तेस्रो पार्टी खोल्नलाई वाहियातको संज्ञा दिएका छन्। उनले अमेरिकामा सधैँ दुई दलीय प्रणाली रहेको र तेस्रो दलले दुविधा मात्र थप्ने बताए। ट्रम्पले पछिल्लो समय मस्क पूर्ण रूपमा पटरीबाट खुस्किएको अनियन्त्रित रेल जस्तै भएको टिप्पणी गर्दै यो देखेर आफूलाई दुःख लागेको समेत उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पको भनाइमा अमेरिकामा तेस्रो दल कहिले सफल हुन सक्दैन। ट्रम्पले भनेका छन्, अमेरिकाको प्रणाली त्यस्ता दलहरूका लागि बनेको होइन। तेस्रो दलहरूको एकमात्र काम व्यवस्था र अराजकता फैलाउनु हो र हामीसँग पहिले नै पर्याप्त अराजकता छ, जुन कट्टरपन्थी वामपन्थी डेमोक्रेटिकले फैलाइरहेका छन्। यता मस्कले आइतबार आफ्नो सामाजिक सञ्जाल एक्समा अमेरिकामा नयाँ पार्टी आवश्यक छ वा छैन भनेर सर्वेक्षण चलाएका थिए, जसमा सहभागी मध्ये लगभग 66%ले नयाँ दल चाहेको जवाफ दिएका छन्। सोही नतिजालाई आधार मान्दै मस्कले अब अमेरिकाले दुई दलीय प्रणालीबाट मुक्त पाउने घोषणा गरेका छन्। उनले देशलाई बर्बाद गर्ने र भ्रष्टाचार बढाउनमा दुवै दल रिपब्लिकन र डेमोक्रेटिकलाई दोष दिएका छन्। यसअघि मस्कले अमेरिकाको स्वतन्त्रता दिवस जुलाई 4 मा पनि माइक्रोब्लगिङ वेबसाइट एक्समा एक सर्वेक्षण गरेका थिए, जसमा उनले सोधेका थिए, के तपाईँ दुई दलीय प्रणालीबाट स्वतन्त्रता चाहनुहुन्छ? के हामीले अमेरिका पार्टी बनाउनु पर्छ? उक्त सर्वेक्षणमा 65.4%ले चाहिन्छ र 34.6%ले चाहिँदैन भनेका थिए। तर मस्कले नयाँ पार्टीको घोषणा गरे पनि उनी आफै भने चुनाव लड्न पाउँदैनन्। अमेरिकी संविधान अनुसार अमेरिकामा जन्मेको व्यक्ति मात्र राष्ट्रपति पदको उम्मेद्वार बन्न सक्छ, जबकि मस्कको जन्म दक्षिण अफ्रिकामा भएको हो। यद्यपि उनले आफ्नो दलबाट उम्मेद्वारहरू भने खडा गर्न सक्छन्। आगामी 2026 नोभेम्बरमा हुने चुनावमा प्रतिनिधि सभाका सबै 435 सिट र सिनेटमा 100 मध्ये 34 सिटका लागि मतदान हुँदैछ। सो चुनावमा मस्कको योजना प्रतिनिधि सभामा 8देखि 10 र सिनेटमा 3देखि 4 सिट जित्नेछ। यदि यो योजना सफल भएमा उनी अमेरिकी राजनीतिमा किङ मेकरको भूमिकामा स्थापित हुनेछ। विगतमा मस्कले 2024 को राष्ट्रपति चुनावका लागि ट्रम्पको चुनावी अभियानलाई करोडौं डलर दान गरेका थिए। बदलामा ट्रम्पले उनलाई संघीय सरकारको खर्च घटाउने उद्देश्यले डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी डोजको प्रमुखको जिम्मेवारी दिएका थिए। तर पछि मस्कले ट्रम्पको बिग ब्युटिफुल विधेयकको विरोध गरेपछि दुई बीचको सम्बन्धमा दरार आएसँगै कार्यकाल बाँकी रहँदै मस्क त्यसबाट अलग भएका थिए। विगत 150 वर्षदेखि अमेरिकी राजनैतिक डेमोक्रेटिक र रिपब्लिकन गरी केवल दुई दलको प्रभुत्व छ, जसलाई अमेरिकी लोकतन्त्रको स्थिरताको आधार मानिन्छ। यसअघि अमेरिकामा तेस्रो दलहरू धेरै पटक गठन भए पनि सफल हुन सकेका छैनन्। ट्रम्प र मस्क बीचको यो द्वन्द्व केवल दुई शक्तिशाली व्यक्तित्वको टकराव मात्र होइन, यो अमेरिकी राजनैतिक भविष्यसँग जोडिएको एक महत्त्वपूर्ण परिघटना हो। एकातिर ट्रम्प जस्ता स्थापित र राजनैतिक खेलाडी छन्, जो परम्परागत प्रणालीको बचाउ गरिरहेका छन्। अर्कोतिर मस्क छन्, जसले आफ्नो अथाह सम्पत्ति, विश्वव्यापी प्रभाव र एक्स जस्तो शक्तिशाली सञ्चार माध्यमको बलमा राजनीतिक यथास्थिति भत्काउने दुस्साहस गरिरहेका छन्। अमेरिकी इतिहासले तेस्रो दललाई कहिले अनुमोदन नगरेको भए पनि वर्तमान राजनीतिक ध्रुवीकरण र मतदातामा देखिएको निराशाले मस्कको यो कदमलाई अप्रत्याशित बनाइदिएको छ। तसर्थ खर्बपति मस्कले सुरु गरेको यो राजनैतिक प्रयोग सफल होला वा नहोला, यसले अमेरिकी लोकतन्त्र र दुई दलीय प्रणालीको भविष्यमाथि भने गम्भीर बहस सिर्जना गरिदिएको छ।